मसँग त हेर ब्लस पनि छ, लिप बाम पनि छ, आइलाइनर पनि छ, अनि लेमन पनि छ।
गर्नु नि, त्यो पानी लिएर किन अगासिया लियो म त्यो बाँझा बुटाएर किन हाल्यो, यसलाई के गर्नु हाल्यो?
मसँग लिप बाम पनि छ, ब्लस मात्रै छ बहिनी।
मलाई नभन्नु दाइ, बाउलाई भन्नु भन्नु, बाउलाई भन्दैछ है।
ल ल, म सरलाई बोलाएर लिएर आउँछु, तिमी बस्दै गर।
अनि ठुलोले भन्नु बाउ हाले, अनि यसो यसो भन्नु प्रकाशले भन्नु होला है ठुलोले भन्नु। सानो बाउले त्यो कति अन्याचारै गर्ने के त गर्ने।
अनि त्यो पनि त्यो तिम्रो परिस्थिति त भन्छ त्यहाँबाट यता उता सँगै।
त्यो मैले भने हाम्रो खेतमा जाने पानी उहाँ बाँसा बुटा लगाएर हालेको हुन्छ सानो बाउले।
जे गर्नुहुन्छ गर्नु, काम के काम जे गर्नु।
त्यो हाम्रो खेतमा गए के हुन्छ भने उता लगाएर हाल्ने के गर, मैले त्यो पनि मैले
सर त टिफिन खाइरहनु भएको छ,
अनि सानो बाउ मसित अहिले घोसी घोसी
आउनुहुन्छ क्या?
मैले सानो बाउसित बोल्न मलाई त्यतिकै अहिले पोहोर परार मन लाग्यो, अहिले मलाई बोल्न मनै लाग्दैन।
ए पनि आए पनि होला के त तिमीलाई मतलब सरको
हिजो पनि तास खेलिरहेको थियो
होइन। प्रिन्सा त कस्तो बेल्ट छ क्या।
उहाँ अस्ति अस्ति म छोरी
आए
होइन,
म त्यतिकै
अफकोर्स म राम्री होइन भने म के हो त भने होइन प्रिन्सा।
मेरो बिहेको कुरो टुङ्ग्याउँदाखेरि साइली बुवाले बसेर सबै कुरो गरेर चाहिँ टुङ्ग्याइदिनु
म लिएर आउँछु।
त्यो कुरो टुङ्ग्याएर हामी पक्का गरेर साइली बुवाको आडमा मेरो साइली
त्यस्तोमा त सानो पक्का तपाईँको थाहै छ नि तपाईँलाई
अब यो स्टुडेन्टहरू पनि पढ्दै पढ्दैनन्, आफूले भने नि मान्दैनन्, हजुर पढाउनु भन्छ।
त्यो आडमा चाहिँ आएको। त्यो भएर मैले चाहिँ अब तपाईँहरूलाई त बानी व्यवहार थाहा छैन।
त्यो केसमा त सानो पक्का, तपाईँको मात्रै होइन अरू केसमा पनि पक्का। त्यस्तो भए अरूको केसमा चाहिँ
कुरा त राम्रो गर्छन्, गफ गर्छन्।
होइन, हाम्रो मेरो ठुलो बुवा जानुभएको थियो, ठुलो बुवाले ट्याप ट्याप समाएर मेरो ठुलो बुवा नि
त्यस्तो केसमा त उनी पक्का
गर्नुपर्छ।
उस्तै मान्छे, ठुलो बुवा चाहिँ मेरो सोझो होइन।
होइन। त्यो केसमा तपाईँहरूलाई अरूलाई पारिवारिक स्टुडेन्टहरूलाई त चिन्छ, हामीलाई मात्रै बिग्रियो। सिधा कुरो तपाईँलाई विदेशी भएर होइन, बाँकी
स्टुडेन्टहरू राम्ररी पढ्नुहोस् भनेको होइन मैले तपाईँलाई, राम्ररी पढ्नुहोस् है, हजुरहरूको पढाइ बिग्रेको छ।
तर
अनि त्यो भएपछि
मेरो बेडरुम पनि राम्ररी पढ्नुहोस् है।
परिवारलाई चाहिँ लास्टै
छोरी भात खाउनु अहिले।
त्यो व्यवहारको कारणले गर्दाखेरि
त्यस्तो
ल
नपर्ला जस्तो लाग्छ।
म हान्नु।
साइनो त्यस्तो भयो भने राप्दै प्रकाश त भन्नुभयो यो
हो,
म्याम आज के
भन्नु
राजदाई पनि भएन, राम्रो पनि भएन।
पढ्ने हामी? मेकअप सामान पढ्ने। मेकअपै सामान पढ्ने हो।
गर्दाखेरि के भन्छ तेरो गाडी मलाई थाहा छैन, बाउले कुरो भनिदिन्थ्यो कि।
पहिला सुरुमा हामीहरूले ब्रस निकालौँ।
अनि उसले
बोइजहरूको छैन, बोइजहरू एकछिन गेम टाइम हो।
अहिलेसम्म दिएको छैन।
बाबाले र दाइले दिउँला भनेर मैले दिनु त
यो बोइजहरूलाई चाहिँ जहिले पनि गेम टाइम के भने प्रिन्स, हामीलाई चाहिँ मेकअपको टाइम दिएको छ, उनीहरूलाई चाहिँ गेम टाइम रे।
नदिउँला भनेको
भर्खर 2-3 लाखको काम पैसा पठाइदियो, काम भयो 5 लाखको 4.5 लाख।
गरौँ गरौँ, अब मेकअपको टाइम नि त गर्नु पऱ्यो नि। भर्खर त स्कुलबाट आएको, सरी भर्खर त घरबाट आएको, मेकअप त गरिहाल्नुपर्छ।
बल्ल हाम्रो प्रकाश राजीले बाउले दिनुपर्ने कुरा
हाम्रो सबैलाई हाले होइन।
सबैले हाले, अङ्कलले हाले यताबाट
मेकअप गर्नु
जे भयो भने पनि बाउले उनीहरूले दिनु पर्दैन।
पहिला पहिला कस्तो राम्रो हुन्छ नि हामी जस्तो।
यसो सर्ने
ओ तिमीहरू कति बोलेको, साइलेन्ट हुने।
भन्नै पर्दैन किन हो
बोले है बोले है, सबैजना लिप बाम होला, मैले लिपस्टिक लगाउँछु। म्याम देख्यो, आफू चाहिँ लिप बाम लाउने, हामीलाई चाहिँ आफू चाहिँ लिपस्टिक लाउने, हामीलाई चाहिँ लिप बाम दिँदैन क्या, केही नि नराम्रो।
खाऊ खाऊ
उयो हामी त कस्तो राम्री हुन्छ नि, प्रिन्सेस जस्तो।
बाबा त्यही हो।
अँ तिमीहरू चाहिँ यति राम्रो छ, मलाई चाहिँ कति नराम्रो भन्छ त। म्याम भन्दा पनि राम्रो छ नि, सरकार जस्तो त राम्रो छैन नि त भने।
अवसर लाग्यो।
सरभन्दा राम्रो छ तर देखाएन
अब यसै गर भनेर हामी छोडिदिन पनि हुँदैन, कसैलाई पनि छोड्न भएन।
हामी चाहिँ देखाएनौँ।
भोलि गल्ती गर भने तपाईँले गरे भने गल्ती हुन्छ, मैले गरेँ भने गल्ती भन्नुपर्छ, बाबुले गरे भने गल्ती भयो।
सो गाजल लगाऊँ। ओए फेरि मसँग त यही त्यही नै कलरको छ, अरू छैन।
जतिसम्म प्लानिङ गरेँ म जहिले गएर यो टुङ्ग्याउनु के पनि
जस्तो भए पनि छुन त एज नो लगाइदिउँ।
भन्ने
लगाउन त
यहाँ
ल भयो।
अझ पनि जहिले म प्रत्येक घरमा जान्छु।
अब त मसँग बस लेमन टिक बाँकी छ।
जानु पर्छ,
मसँग सल पनि छ।
झगडा गर्ने
म त कस्तो क्युट देख्छु होला है।
हुँदैन, मिल्दैन नि,
ल सबैजना उठ्नुहोस् त। म्याम को
किन
मिलेन।
सबैजना उठेर हजुर
मलाई चाहिँ त्यस्तो
हाम्रै अहिले बानी व्यवहार हाल्दै त्यो
टाउको सम्झेर बस्ने।
सुन्नु न, अनि
राजनगरको उनीहरूको
ल उठिहालौँ न त, म्यामले गर्नुभएको छ भने।
के अब हामी साइकल बिहे छ नि, हामी त गाडी
झ्यालमा त कहाँ राख्नु र? कति नक्कली भयो यो क्लासको गर्ल।
गाडी घरमा मान्छे छ नि त, घरमा मान्छे छ, माथि हरिकृष्ण अहिले थाहा पाइएको भनेर हरिकृष्ण अङ्कलको घरमा बाटो छिराउने हरिकृष्ण अङ्कलको घरमा त्यहाँ बसोबास मान्छे दिएको
त हो नक्कली त हो। तँलाई भनेको होइन, आफूलाई मौका भनेको गाइस म यस्तो छु, सरी ए म यस्तो छु। अब प्रिन्स आउँछ है, प्रिन्स।
बनाएको थियो एक तला के यसो गरेको त्यहाँ गाडी छिराउनु
यतिको त हुनै पर्छ। म यस्तो
माथि को हुनु साइलो बाबु नै कोही पनि नै, हामीलाई 15 मात्रै भनेको,
म नर्मली
पहिला
15 भनेपछि
म
बाटो पनि थिएन
सानो
पनि आज
होला त्यति राम्रो।
किन नहुनु।
नर्मली, तर म मोटाइरहेछु।
अब एक महिना हो, एक महिना अगाडि, एक महिना पनि भएको छैन, 9 बजे काम पुगिने, 24 गते बिहे गरे, 24 गते जाँदा घरै गाडी जान्छ।
म सबैभन्दा पातली, यतातिर मोटी धेरै।
अनि म मगाउनु फर्काउनु जाँदा के अरे मगाउनु हुन्छ के 16 दिन फर्काउनु जाँदा घरै गाडी गरेर राखेँ होइन मैले।
मेरो क्लासमा मोटी धेरै भने। ओह देखिस्, बोइजहरू अब गेम खेलेर आइसक्यो।
अनि त्यसपछि दबाउनु हो
हामीले चाहिँ खेल्न पनि देखाइनु हो भने उनीहरूले चाहिँ खेल्ने, हामीले चाहिँ खेल्न नदिने। कस्तो म्याम होला
छोरी मोबाइलमा चासिदिया हो।
छैन।
त्यो
अब त एकछिनै भएको छैन, म के गरौँ? बोइजहरू पनि आउँछ, आयो।
भनौँ न एउटा कुरो के त्यो भएर चाहिँ
तिमी त सेम ऊ जस्तो लाग्यो, सेम जस्तो। मलाई सलोनामा लाग्दैन क्या लेभेन्टेक।
हामी
सबैजना मेकअप
ल्याउ ल्याउ भेन्टी यहाँ
भिरभिरो भयो,
गर्नुभयो?
हालौँ छोरी, ल्याउ तँ ल्याउ भेन्टी यहाँ हालौँ, ल्याउ भेन्टी चाहिँ।
जस्तो भिरभिरो लेटरिन कसरी लाइन बोला मैले
ए लेभेन्टेक चाहिँ सो हाम्रो लेभेन्टिक मतलब हाम्रो मम्मी बाबाहरूले दिनु भएको छ क्या।
म त आउँदा थियो नि त, भिरभिरो हामी यसो गर्दै यसो पक्का भयो, जाने कुरो हो नि त।
उही उही किन मेकअप गरिरहेको त चाहिँ के हो, अम्बा हो र जहिले
अनि पक्का भएपछि मान्छे त्यही बाटो उक्लिएर
घुमेर भयो
हामीले भनेपछि मान्छे कस्तो हेर्न
घुमेर जा पनि भनेनन्, गाडी बोला पनि भनेनन्। फेरि
के भयो, आधा घन्टा लाग्छ भोलि।
होइन।
न यिनीहरूले भोलि गएपछि विकासको ठाउँमा आउनु पऱ्यो, क्यान्सल गर्छ कि भन्ने पनि पऱ्यो।
उयो मसँग एउटा चस्मा छ नि, ग्रे कलरको छ, तर देखिँदा कस्तो देखिन्छ अरे।
दादा हुनुहुन्थेन फेरि, दादाले गएपछि दादासँग के हो के हो कसो त्यो छुट्टै कुरो भयो।
हेर त, म जस्तो देखिरहेको क्या।
दादा नभए पनि हुँदैन, दाइ नै हो भन्नुभएको थियो बुवाले होइन।
ए के भयो? होइन भाइ, यो हामीसँग बोल्न आइरहेको हो क्या भने बोल्दै बोल्दै नसुन्ने
अनि उताबाट साइकलले पक्का भने त्यति दिमाग लाउने हुन्थ्यो हो साइकल, म त्यो दिमागै मानेको छु। किनभने भोलि हाम्रो पनि अब सेलरोटी हुन्छ, हामीलाई पनि पर्छ नि त त्यो कुरो।
सेम के सेम
त्यति दिमाग हामीलाई आउनु सक्छ कि सक्दैन भन्ने कुरो छ नि त भोलि।
के भने? अँ भन न के तिमीले भनेको होइन होला, त्यो त हो
त्यो हामी
पारिवारिक रूपमा
कि हो, त्यही हो भने साँच्चै हो।
परिवारलाई चाहिँ दबाउनै पर्छ, तलै राख्नुपर्छ भन्ने
होइन भनेर
कुरा फेरि त्यही उही त हो नि, भित्र कस्तो ट्याक्क लुङ्गी त्यही बानीले आएको।
ए तिमी लसित भन न। ए मलाई चस्मामा धेरै राम्रो देखिँदैन, अबदेखि म लाउँदिनँ।
भनौँ भने तपाईँलाई अब
कता गयो? ए मैले अलिअलि त देखिन लागेको छ, अब मलाई चस्माको जरुरत हुँदैन।
मेरो बुवाले कसरी कुरा पक्का गरे म आफै दङ्ग पर्छु। किनभने अब म के अरे धनेको साइकल
मेरो मेकअपको सामान यति नै हो, साँच्चै मैले यति नै लिएर
त्यो जाडोमा लाउने हुन्छ नि, लाउने अब यति दाइले लाउने
त्यो प्रिन्सेस जस्तो देखिरहने। अब के को टेन्सन मलाई,
गएपछि अब अर्कै बिहे काम लाग्यो, ठ्याक्कै फेरि भन्ने साइकल काट्ने ओर्ने घरमा निस्केन।
धेरै भयो। ए म्याम सुन्नुहोस् न, सुन्नुहोस् न, हामीलाई पनि त्यो चाहियो, त्यो चाहियो अरे।
अहिले काट्ने भने सालभरि काट्ने
त्यो सबैको यहीँ क्लास छुट्टी हुन्छ, भोलि आउनु होला।
भोलि हेर्न आउँदैछ।
यति नराम्रो क्लास रे। बाई, भोलि भेटौँला।
फोन नगरेर।